आज संविधान दिवस मनाउने दिन होइन। संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। People power, people choice, people voice. देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। मैले जतिखेर पनि भनेको छु, हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाव र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। एउटा कृषिको मन्त्री बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। त्यसो हुँदा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। त्यसो हुँदा म भनेर म कहिल्यै घमण्ड गर्दिनँ, हामी भनेर घमण्ड गर्नुपर्छ र हामी we can do भनेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा आजको विषम परिस्थितिमा धेरै कुरा हामीले राखिसकेका छौँ। यो कुरा के हो भनेदेखि आज हामीले धेरै कुरा राखेका छौँ। मुलुकको विषम परिस्थिति, आजको आवश्यकता र भोलिको भविष्य। आज गरेको निर्णयले भोलिको भविष्य सोच्नुपर्छ, आज गरेको उद्देश्यले भोलिको भविष्य सोच्नुपर्छ। त्यसो हुँदा आदरणीय पत्रकार साथीहरू, आदरणीय देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाहरू, साथै शहीद परिवारहरू, र मैले भन्न चाहन्छु, आज म धेरै कुरा बोल्ने पक्षमा थिइनँ, तर केही मुद्दाहरू राख्न चाहन्छु। के भनेदेखि आजको यो मुलुकको विषम परिस्थितिलाई, आजको यो मुलुकको विषम परिस्थिति आज शून्यताको स्थिति छ। यो शून्यताको स्थितिलाई स्थिरतामा बदल्नका निम्ति सम्पूर्ण नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भएको हुँदा यो विषम परिस्थिति आजको आवश्यकता हो। मैले घमण्ड गरेको छैन। त्यसो हुँदा सबैले जसले नेतृत्व गर्दा पनि केही फरक पर्दैन। प्रवेश दाहालले नै नेतृत्व गर्छ। प्रवेश दाहालले कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने, म हाइज्याक गर्न आएको होइन। म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो। मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। भोलिका दिनमा म आज जसरी हिँड्दैछु, भोलिका दिनमा म बाँचुन्जेली तपाईँहरूलाई आह्वान भन्न चाहन्छु, मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप, मेरो प्रकृतिले दिएको then ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। त्यसो हुँदा म सरकारसँग भन्न चाहन्छु, आज जुन तरिकाले आज संविधान दिवस मनाइँदैछ एउटा दुःखद पक्ष पनि हो, तर अब दुःखद पक्ष भए पनि होस्, अब के भन्नु र हामी ठुलो ठुलो हेर्न बाहेक केही पनि उ भएन। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब के हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यसो हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले, ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो। ठिक छ, उहाँको पनि एउटा उद्देश्य हो, सञ्चार जगतमा उहाँको राम्रो छवि छ, तर यतिखेर उहाँले सम्पूर्णलाई सहयोग गर्नुभएछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदा विषम परिस्थिति छ। आज धेरैजना साथीहरूले इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ, तर यतिखेर आउन चाहँदैन। अल्मलिन एकदम समय कमजोर समय छ, तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल जो सुकै जस्ता सुकै मान्छेसँग भेट्न चाहन्छ, तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हो भने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सकौँ र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू, मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने, एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित। यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेशद्वार असुरक्षित छैन, सुरक्षित छ प्रवेशद्वार। कसैले केही भन्नु पर्दैन, प्रवेशद्वार कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु। सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी, मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुछ्नुपर्छ। त्यसो हुँदा आज ऐना पुछ्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुछ्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन, प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रवेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ, तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने, मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्म ग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ। 28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। मैले मिस्टेक गरेँ होला, तपाईँहरूलाई म गल्ती म क्षमा माग्न चाहन्छु। एजेन्डा भन्न चाहिन भने एजेन्डा 2-3 चोटि, 4 चोटि, 5 चोटि मिडिया मार्फत भनिसकेको छ। यिनै हुन् एजेन्डा। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका, खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को, अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि? अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो। आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस् निर्वाचनमा, 21-22 वर्ष 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णयले भोलिका दिनसम्म कुनै पनि बेला देशको अस्तित्वमा प्रश्न नआओस्। त्यसो हुँदा यी मिडिया मार्फत अब मतलब राखेका छौँ हामीले एजेन्डाहरू धेरै राखेका छौँ। त्यसो हुँदा एजेन्डाहरू अझै छन्, विषम एजेन्डा छन्। यी एजेन्डाहरूलाई हामी कुनै दिन पनि चुक्ने पक्षमा छैनौँ, लुक्ने पक्षमा छैनौँ, झुक्ने पक्षमा छैनौँ। त्यसो हुँदा एजेन्डा हामी राख्छौँ र एजेन्डा धेरै छन्। एजेन्डा तपाईँहरूले विवादमा नल्याइदिनु होला, एजेन्डा धेरै छन्। हस् त, धन्यवाद। एजेन्डा धेरै छन्। हस्।
ऋषिजी, सबै पत्रकार साथीहरूलाई एकदम धन्यवाद छ। मैले परमेशजीलाई एकछिन बस्नलाई मैले किन अनुरोध गरेँ भने मैले भन्नै पर्ने कुराहरू के, उहाँले दुई तिनवटा कुराहरू भन्नुभएको छ। सबभन्दा पहिला लोकतन्त्र विधिको कुरा गर्नुभएको छ र उहाँको पहिलो माग प्रदेश सरकार प्रदेश संरचना खारेज गर्ने कुरा गर्ने भन्नुभएको छ। मैले भने मेरो कुरा पनि एकछिन सुन्नुहोस् भनेको छु है। म राष्ट्रिय सभाको 2.75 वर्ष जति त्यहाँ सांसद भएर काम गरेँ। ऋषिजीले जे बोल्नु भएको छ, परमेशजीले जे जे जति कुरा गर्नुभएको छ, केही एकाध कुरा बाहेक सबैमा मेरो सहमत छ। र जेनजीको आन्दोलनमा मेरो पूर्ण समर्थन छ। मेरो छोरो पनि जेनजीको आन्दोलनमा पुल्चोक क्याम्पस पढ्छ, जेनजीको आन्दोलनमा सबैमा लागेको पनि छ। र यो मैले यो जेनजीको आन्दोलनको सम्बन्धमा हिजो पनि मैले काठमाडौँ पोस्टमा लेख लेखेको छु। मैले यो विषयमा म गइनँ। अब एक दुईवटा कुराहरू, म पहिला स्थानीय विकास मन्त्रालयमा विकेन्द्रीकरण विज्ञ भएर काम गरेको। अलिकति यो अहिलेको आज संविधान दिवस पनि हो। यो संविधानको भावना आशयका कुराहरूमा जस्तो दिगो शान्ति, विधिको शासन, लोकतन्त्रको कुरा गर्छ, विकास समृद्धिको कुरा गर्छ। म यो सबै कुराहरू अलिकति जोड्नु, आज संविधान दिवसको कुराहरू ऋषिजीले मलाई पटक पटक 2 महिना अगाडि यहीँ बोलाउनु भएको थियो। मैले 2 महिना अगाडि मलाई यहाँ बोलाउँदा तिनवटा कुरा, महत्त्वपूर्ण तिनवटा कुराहरू मैले गरेको थिएँ। एमालेको त्यो विधान अधिवेशनको सन्दर्भमा जब विद्या भण्डारी आउँदै हुनुहुन्छ त्यो गलत छ, राष्ट्रपति भइसकेको मान्छे आउन हुँदैन भनेर मैले एउटा कुरा राखेको थिएँ। दोस्रो कुरा चाहिँ मेजर पोलिटिकल पार्टीहरू होइन, दुईटा मेजर पोलिटिकल पार्टीहरू सरकारमा जान हुँदैन, त्यो डेमोक्रेसीको लागि खतरा हुन्छ। सडकमा विपक्षीले, प्रमुख विपक्षीले सडकको भोइस बोल्ने हो, त्यस कारण यो खतरा हुन्छ, त्यसो जान हुँदैन भनेको थिएँ। तेस्रो कुरा चाहिँ मैले मन्त्रालयमा मन्त्रीको र सचिवको कार्यकक्षामा सिसी क्यामेरा राख्नुपर्छ, भ्रष्टाचारको जड त्यहाँ हुन्छ भनेर मैले बोलेको थिएँ। ऋषिजी यहाँ हुनुहुन्छ। र मैले यो विषय मैले संसदमा पनि बोलेको छु। संसदमा मैले लोकतन्त्रका कुराहरू, सुशासनका कुराहरू, जे जति यी सबै कुराहरू मैले बोलेको छु। तर अलिकति यो सङ्घीयताको कुराहरू जब म अघि भर्खरै मैले भने म विकेन्द्रीकरणको विद्यार्थी, म त स्थानीय विकास मन्त्रालयमा हिजो मेरो हातले करिब करिब मैले 10 वर्ष त्यो बेलाको जीविस गाविस नगरपालिकालाई मेरो यो आफ्नै हातले चाहिँ करिब करिब मैले 10 वर्ष अनुदान पठाउनलाई टेक्निकली फर्मुला सूत्र बनाएर मैले सहयोग गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। त्यो बेला मुस्किलले 10 लाख 15 लाख जे जति अनुदान पाउँथे, जति 20 लाख बढी बजेट हुने गाविसहरूको मुस्किलले 20 लाख जति बजेट हुन्थ्यो। अहिले औसतमा पालिकाहरूको बजेट भनेको 80 करोड छ। हेर्नुहोस्, 80 करोड बजेट छ। यो ठुलो स्रोत हो। यो भनेको हामी यो संविधान आइसकेपछिका केही महत्त्वपूर्ण उपलब्धि भएका छन्, हामी संहिता आइसकेपछि महत्त्वपूर्ण उपलब्धि भएका छन्। मैले यो विकेन्द्रीकरणको किन जोडिरहेको छु भने म त्यहाँ अभ्यास गर्दाखेरि त्यो बेला हामीले शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी एवं रोडका सबै अधिकारहरू तल स्थानीय निकायलाई दियौँ। त्यो बेला हामी स्थानीय निकायवाला भन्थ्यौँ, त्यो बेला स्थानीय निकायलाई दियौँ, एउटा डिभोल्युसनको कन्सेप्ट पनि ल्यायौँ, हामीले कानुन पनि बनायौँ, लागू हुन सकेन। मेरो भनाइ के हो भने यो संविधानले सिंहदरबारका अधिकारहरूलाई यहाँ यो रिपोर्टर्स क्लब यहाँ काठमाडौँमा छ, यो 7वटा प्रदेशमा रिपोर्टर्स क्लबहरू हुनु पर्यो। मेरो भनाइ यो सानोतिनो कामको लागि नागरिकलाई सिंहदरबार धाउनु नपरोस्। अघि मैले भने हिजो ठुलो मुस्किलले 10, 15, 20 लाख बजेट बनाउनेहरू अहिले ठुलो बजेट बनाउने हैसियतमा छन्। हिजो द्वन्द्व लगायतको कारणले मानिसले आफ्नो थातथलो छोडे। हामीले एकचोटि प्रदेश र म राष्ट्रिय सभामा हुँदाखेरि हामी प्रदेश प्रदेशमा जाँदाखेरि छलफल अन्तर्क्रिया गर्दाखेरि म सङ्घीयता नमान्ने, प्रदेश नमान्ने राप्रपाको पार्टीको केन्द्रीय कार्यालयमा गएर पनि मैले प्रशिक्षण गरेको छु। त्यस्तै चित्रबहादुर केसी जसले सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर डे वानदेखि भन्नुभएको छ, उहाँको पार्टीमा गएर पनि केन्द्रीय कार्य समितिमा गएर मैले चाहिँ त्यो बेलामा विकेन्द्रीकरणको बारेमा, स्थानीय स्वायत्त शासनको बारेमा मैले प्रशिक्षण गरेको छु। र मैले के भन्ने गरेको छु भने हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गर्दा सिंहदरबारका अधिकारलाई कानुन बनाएर तल जनताको घर दैलोमा पुर्याउँ, शिक्षाको अधिकारी दिउँ, स्वास्थ्यका दिउँ, सबै विषयगत अधिकार पठाउन भन्दाखेरि त्यो लागू हुन सकेन। त्यसकारण मेरो भनाइ के भने यसले अहिलेको संविधानले सिंहदरबारमा केन्द्रित अधिकारलाई चाहिँ तल जनताको घर दैलोसम्म पुर्याएको छ। हेर्नुहोस्, त्यसकारण यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। त्यसकारण यो समस्या के हो भने संविधानको भावनाअनुसार सरकार चले कि चलेन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण संविधानको भावनाअनुसार सरकार चलेनन्, विधिको शासन भएन। र मलाई ऋषिजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुईचोटि संसदको विघटन गर्दाखेरि मलाई यहाँ पनि बोलाउनु भएको थियो, उहाँको टेलिभिजनमा पनि बोलाउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ हुँदैन भन्दाखेरि मैले भने म हुन्छ, निश्चित रूपमा म लोकतन्त्रमा विश्वास गर्छु, म विकेन्द्रीकरणको विद्यार्थी हो, म कानुनको विद्यार्थी नभए तापनि मैले यो संविधान राम्रोसँग पढेको छु, मैले विधिशास्त्र लोक, त्यस कारण यो हुन्छ, तपाईँ ढुक्क हुनुहोस् मैले भनेको थिएँ। र अहिले पनि मलाई धेरै मिडियाका साथीले प्रश्न गर्नुहुन्छ, अब यो केस अदालत गयो भने के हुन्छ भनेपछि अदालतले यो अहिले जे भएको छ, किनभने आन्दोलन हो। हेर्नुहोस्, मुलुकको संविधानले कानुनले जनादेशलाई पछ्याउनुपर्छ। हामीसँग यहाँ कानुनको विज्ञ हुनुहुन्छ, मभन्दा उहाँले भन्न सक्नुहुन्छ, तर मेरो बुझाइ के हो भने चाहे संविधान होस् चाहे कानुन होस्, संविधान र कानुनले लोकतन्त्र नागरिकले के भन्छ, जनादेशले के भन्छ, जनादेशलाई त्यसले पिछा गर्नुपर्छ। त्यस कारण हामीले निरन्तर रूपमा संविधानलाई चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। म भर्खरै जुन दिन यहाँ हामीले आन्दोलन भयो, युवाहरूले जुन दिन आन्दोलन गर्नुभयो, त्यसको एक दिन म स्विजरल्यान्डको एउटा युनिभर्सिटीको इन्भिटेसनमा म त्यहाँ गएको थिएँ। र त्यो स्विजरल्यान्ड जस्तो मुलुकमा हेर्नुहोस्, 1814मा सङ्घीयता गएको रहेछ त्यो मुलुक। 1814 भनेको 177 वर्ष, 177 वर्षदेखिको सङ्घीयता टस मस छैन। हेर्नुहोस्, 177 वर्षदेखिको सङ्घीयता छ। हेर्नुहोस्, कर्णाली जत्रो देश छ, कर्णालीको क्षेत्रफलभन्दा अलिकति ठुलो छ, उसका 26वटा प्रदेश छ, 26वटा क्यान्टोन छ। हेर्नुहोस्, तर मैले कसरी चलेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। अब मैले अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिससहित यहाँ मैले जोड्दाखेरि के भन्नुपर्छ भने हामीमा संसदको सङ्ख्या धेरै भयो। मैले यो पटक पटक भनेको छु, अहिले पनि भन्छु, प्रतिनिधि सभाको सङ्ख्या धेरै भयो। त्यसलाई मैले त संसदमा पनि बोलेको छु, यहाँ पनि धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ। नम्बर 1, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिसकेपछि समानुपातिक समावेशीका इस्युहरू दलितहरू, जनजातिहरू, मुस्लिमहरू, पछाडि परेका पारेका वर्ग समुदायलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नि समावेश गर्नुपर्छ। यसको अर्थ के हो भने 165 जुन प्रतिनिधि सभा छ त्यहाँ दलितहरू दलित दलितको बिचमा कम्पिटिसन गराउने, महिला महिला बिचमा कम्पिटिसन गराउने, त्यो भयो भने के हुन्छ भने प्रतिनिधि सभाको सङ्ख्या चाहिँ धेरैले घट्छ। नम्बर 1। अर्को के हुनु पर्यो भने मैले स्विजरल्यान्डको सन्दर्भमा अघि जोड्दाखेरि चाहिँ स्विजरल्यान्डमा के हुँदो रहेछ, सांसदलाई कुनै तलब सुविधा दिँदा रहन्छन्। राष्ट्रपतिको कार्यकाल जम्मा 1 वर्षको हुँदो रहेछ, 1 वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो, आएर त्यो मन्त्री बस्छ, आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्, कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्, त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यसकारण अहिलेको समस्या भनेको त्यो हो। त्यसकारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यसकारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह हो चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने, मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यसकारण यो संवैधानिक अधिकार हो। मैले भनेको यो सङ्घीयता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्। त्यहाँ समस्या छ। हेर्नुहोस्, म आफैले यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो सङ्घीयता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यसकारण यसमा समस्या छ। मन्त्रालय बढी भयो, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ पाँचथर विराटनगर पुर्यायो। त्यसकारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्, उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारहरूलाई यसलाई बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेनन्। यहाँ हेर्नुहोस्, अनि सिंहदरबारमा मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएको छ, अरू उनले हेर्नुहोस् त, मैले यो विषय तपाईँहरू राणा हो, यो तपाईँहरू जुन बजेट बनाउनु पर्छ तपाईँको बाउको बपौती समेत प्रश्न मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यस कारण यो कुराहरू जे अहिले जे आन्दोलन भएको छ, त्यस कारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो एक दिन दुई दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यस कारण हिजो एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणाकालीन शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यो यसले केही रूपान्तरण आइसकेका छन्। ढिलो चाँडो उनीहरू सच्चिनेछन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेको छैन, चुनावको मिति तोकिसकेको छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान ल्यायौँ, कतिवटा शासन व्यवस्था चेन्ज गऱ्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही एउटै त्यही संविधान छ, त्यही संहिता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त म आफैलाई मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर नै त्यहाँ प्रवचन गरेर आएँ, त्यहाँ त्यही छ। भनेपछि हामी यो एउटा यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ नागरिकका भावना अनुसारको। भोलि ल तपाईँहरूले संहिता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँहरूले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ, तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण यो सबैले हामीलाई यसलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यसकारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ, होइन भने यो ठुलो उपलब्धिबाट आएको चाहिँ यो हुन्छ। हस् त, धन्यवाद, नमस्कार।
संविधानका धारा र रगतका धाराहरू बीच तुलना गर्नुपर्ने विषम परिस्थितिको दिन। त्यसैले धेरै म उत्तेजनामा, आवेगमा र संवेगमा नआइकन एक दुईवटा कुरा तपाईहरूलाई म बताउँछु। जेनजी आन्दोलन जे भयो पूर्णता भएको छैन र यसैले पूर्ण मानियो भने यो देशमा परिवर्तन हुन सक्दैन भन्ने आजको ठम्याइ छ। म तपाईहरूलाई भन्दैछु, यही स्टेजतिर मैले सुन्न थालिसकेँ, यो संविधान चलाउनु हुँदैन, सङ्घीयता यो मानेमा ठिक छ, त्यो मानेमा ठिक छ। यो बहस यहीँ सुरु हुन थालिसकेपछि सार्वभौम नेपाली नागरिकको मत के? त्यसैले आज म जेनजी आन्दोलनको नेतृत्व गर्ने अग्रजहरूलाई म के निवेदन गर्छु, के भन्छु भन्दा तपाईहरूले हामीले भनेको कुरालाई मानेर अगाडि बढ्ने होइन, सातवटै प्रदेशमा सातवटै प्रदेशका नागरिकलाई गएर सोध्नुहोस्, सङ्घीयता ठिक छ कि छैन, धर्मनिरपेक्षता ठिक छ कि छैन, विधिको शासन यही तरिकाले अगाडि बढ्छ कि बढ्दैन, यो संविधानका के के चिजहरू परिवर्तन गर्नुपर्छ, त्यसका लागि तपाईहरू सातवटै प्रदेश जानुहोस्, सातवटै प्रदेशका युवाहरूसँग सोध्नुहोस्, त्यहाँका किसानहरूसँग सोध्नुहोस्, त्यहाँका उद्योगीहरूसँग सोध्नुहोस् र मात्रै तपाईहरू निष्कर्षमा पुग्नुहोस्। आज सुटबुट लाएका सुकिला मुकिलाले विभिन्न कार्यक्रमका नाममा सङ्घीयता ठिक छ या छैन, धर्मनिरपेक्षता ठिक छ या छैन, जेनजी आन्दोलनको क्रम सकियो या सकिएन भनेका आधारमा भ्रममा नपर्नुहोस्। म पहिलो अपिल तपाईहरूलाई यो गर्छु। दोस्रो कुरा म तपाईहरूलाई के निवेदन गर्छु भन्दा 23 गतेको जेनजी आन्दोलनमा राज्यले गरेको दमन र 24 गते भएको यो देशमा रहेको एउटा कहली लाग्दो घटना, यी दुईटाका पछाडि आज 23 गतेको दिनलाई जिउँदै राखेर 23 गते छातीमा ताकी ताकी गोली हान्ने व्यक्तिहरू झन्डा हल्लाएर हिँड्न थालेका छन् र 24 गतेको अवस्थामा पुर्याउने ती शासकहरू आज कार्यक्रममा बोल्न थालेका छन्। तर यो राज्य सत्ता परिवर्तन भयो, प्रहरी प्रशासनले जेनजी युवाहरूलाई तानी तानी खोरमा ल्याउन थालेको मैले सुन्दैछु। ती युवाहरूलाई संरक्षण गर्ने दायित्व तपाईँ हामी युवाहरूको हो। जेनजी पुस्ताका युवा भाइहरू सुन्नुहोला, आन्दोलन तुहाए भने इतिहासले माफ गर्दैन। त्यसैले तपाईँहरूको अर्को उद्देश्य र माग हुन्छ यो राज्यसँग, यो जेनजी आन्दोलन जनआन्दोलन भाग 3 घोषणा गर्नुपर्छ। यदि जनआन्दोलन भाग 3 घोषणा गरिएन भने राज्य सत्ताले यो वा ऊ भन्ने नाममा ती जेनजी युवाहरू जो अहिले जीवित हुनुहुन्छ र आन्दोलन यो सफल गर्नुभयो, तपाईहरूलाई खोरमा लगेर कोच्न यिनीहरू बाटो खोज्नेवाला छन्। त्यसैले तपाईहरूलाई म भन्छु, अघि भन्दै हुनुहुन्थ्यो आयोग, यदि जेनजी आन्दोलनमा अग्रसर भएका युवाहरूमाथि कारवाही गर्ने भन्छ यो राज्यले भने 46-47 सालको आन्दोलनमा भएको विषयमा दमन गर्ने राज्य सत्ताका शासकहरूलाई कारवाही होस्। त्यतिखेरका चाहिँ यो राज्य सत्तामा आन्दोलन गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, 62-63 सालकालाई कारवाही हुनुपर्छ। अनि जनआन्दोलनका नाममा, नागरिक उन्मुक्ति आन्दोलनका नाममा भएको 12 वर्षको माओवादी हिंसात्मक आन्दोलनलाई पनि कारवाही हुनुपर्छ र मात्रै जेनजी युवाहरूमाथि कारवाहीको अम्लो देखाउन सकिन्छ। यो तर्फ सचेत गराउनु पर्छ। त्यसैले म तपाईहरूलाई भन्छु, तपाईहरू सजग हुनुहोस्, तपाईहरू एकत्रित हुनुहोस्, सङ्गठित हुनुहोस्, जेनजीहरूको सङ्गठन तयार गर्नुहोस्। तपाईहरूलाई आवश्यक पर्दा तपाईहरू माथि यो राज्य सत्ताले फेरि कुनै मुद्दा मामलाका नाममा तपाईहरूलाई दुःख हैरान दियो भने अधिवक्ता यज्ञमणि नेउपाने सहितको कानुन व्यवसायीहरूको जम्बो टिम समूह छ, त्यो समूहले तपाईहरूलाई बिना शुल्क सकभर देशभरिकन तपाईहरूलाई न्याय प्रदान गर्न अग्रसर हुन्छ। म यो तपाईहरूलाई उद्घोष गर्दछु। तपाईहरूले यो हामीले गरेको उद्घोष त्यसै होइन, यो राज्य यो राष्ट्र जोगाउनमा तपाईहरू अगाडि बढ्नुहुन्छ भन्ने हो। आज म के देख्दैछु, सत्ता त परिवर्तन भयो, कसका अवस्थामा भन्दा जो जेनजी भाइ बहिनीहरू जो झन्डै 100 जनासम्मले यो देशमा छातीमा गोली खाएर आर्यघाटमा जल्नु पर्यो, अनि राज्य सत्ता परिवर्तन भएर हामीले 3-4 जना नयाँ मन्त्रीहरू पाएका छौँ। आशा थियो नेपाली नागरिकलाई यतिखेर यो राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ व्यक्तिहरूको नियुक्ति भइसक्छ, पुराना शासकहरूले गरेका नियुक्तिहरू बदर भइसक्छन्, तर त्यो देखेका छैनन्। जेनजीहरू जसले जीवनको आहुति दिनुभयो, स्वर्गबाट उहाँहरू चित्कार गर्दै हुनुहुन्छ होला, ती भ्रष्टाचारीहरूले नियुक्ति गरेका, ती हिजोका ती शासकहरूले नियुक्ति गरेका संवैधानिक नियुक्तिमा बसेर झन्डा हल्लाउनेहरूलाई हाम्रा जीवित युवा जेनजीहरूले किन टिपेर बाहिर निकालेका छैनन्? यी युवाहरूले तयार गरेको सरकारले किन तिनीहरूलाई फ्याँक्दैन? बोल्दै होलान्, ती आत्मा भड्किन नदिनुहोस्। म तपाईहरूलाई भन्छु, त्यसैले तपाईहरूको आन्दोलन टुङ्गिएको अवस्था होइन। यसलाई तपाईहरूले आन्दोलन टुङ्गिएको अवस्था मान्नुभयो भने ती शहीद र आज पनि अस्पतालको बेडमा जुन छटपटाइरहेका जेनजी युवाहरू हुनुहुन्छ र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले तपाईहरूलाई पनि माफ गर्नुहुन्न। तपाईहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईहरूले उठाउनुभयो। यो मागको पुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईहरूलाई हामीले कानुनी रूपमा संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। तपाईहरू सङ्गठित हुनुहोस् त्यसका लागि। दुःखका साथ म भन्छु, तपाईहरू माथि नै यस्तै रिपोर्टर्स क्लब या पत्रकार सम्मेलनमा जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। उमेर समय एउटा कुरा छ, तर तपाईहरूलाई सहयोग यो सम्पूर्ण राष्ट्रले गर्छ। आज तपाईहरूले नै छानेको यो देशको आज गृहमन्त्री हुनुहुन्छ, तपाईहरूले नै छानेको तयार गरेको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले तपाईहरूको माग अन्देख गरेर एक इन्ची पनि अगाडि बढ्ने अधिकार छैन। यदि कुनै अन्तर्राष्ट्रिय शक्ति या राष्ट्रभित्रकै प्रतिगामी शक्तिहरूले त्यसमा खेलेर जेनजी आन्दोलनको मागका नाउँमा त्यो जेनजी आन्दोलनका चाहिँ रगतको चाहिँ मूल्यमाथि खेलेर फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईँहरू सचेत रहनुहोला। र म तपाईँहरूलाई भन्छु, आज तपाईँहरूका जति पनि एजेन्डाहरू यहाँ राख्नुभयो ती एजेन्डाहरू ठिक छन् या छैनन् कुनै एक व्यक्तिले नबोलोस्, देशभरिका जेनजी युवाहरूले बोलुन्, देशभरिका समग्र नेपाली नागरिकले बोलुन्। त्यसका लागि तपाईँहरूले एउटा उच्च स्तरीय एउटा समिति बनाउनुहोस्, जे नाम दिनुहुन्छ दिनुहोस् र तपाईँहरू देशभरि कम्तीमा 7वटा प्रदेश जानुहोस् र आम त्यहाँका नागरिकहरूलाई बोलाउनुहोस्, उनीहरूको पनि धारणा लिनुहोस् र सातै प्रदेशबाट तपाईँहरू फिर्केर आइसके पश्चात औपचारिक रूपमा तपाईँहरूको एजेन्डा तय गर्नुहोस्। त्यसैले आज तपाईँहरूले सार्वजनिक गरेको एजेन्डालाई म प्रस्तावित एजेन्डा हो भनेर नामाङ्करण गर्न अनुमति माग्छु। एउटा उमेर समयका कुरा तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरूको उमेर हुर्केर हामी आएका हौँ, अनुभवका कुराले केही न केही फरक पार्छ। आज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि तय भएको निर्वाचनका दिनमा सकिने अवस्था छ कि छैन, त्यसमा संविधानलाई कति चलाउनु पर्छ, संविधान चलाउँदा संविधानै जान्छ कि जाँदैन, त्यसका बाटाहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले विभिन्न कोणबाट केही कानुन व्यवसायीहरूसँग पनि परामर्श लिनुहोस्, ओपन खुल्ला बहस राखिदिनुहोस्। यो संविधान चारवटा यसका चाहिँ फन्डामेन्टल कुराहरू छन्, चारवटा यसका चाहिँ बेसिक स्ट्रक्चरहरू छन्, ती बाहेक यो संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ। त्यसैले यही संविधानलाई पुनर्लेखन गर्न सकिने अवस्था छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको रूपका लागि तपाईहरूलाई असहजता भयो भने जनमत सङ्ग्रह गर्न सकिन्छ। त्यो घोषित मितिमै जुन दिन निर्वाचन तय गरिएको छ त्यसै दिन जनमत सङ्ग्रहको पनि निर्वाचन गर्न पनि सकिने परिस्थिति हुन्छ। त्यसबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिनुपर्छ भनेर मैले धेरै अगाडिदेखि आवाज उठाउँदै आएको थिएँ। आज आशा लाग्दो रूपमा सरकारका गृहमन्त्रीले केही बोलेको सुन्दैछु, त्यसलाई कार्यरूप दिनु अहिलेको जेनजी पुस्ताको आन्दोलनको पूर्णता र सार्थकका लागि हुन्छ। जो विदेशमा बसेका नेपाली नागरिकहरू छन् त्यसका लागि पनि तपाईहरूलाई समिति आवश्यक छ, यो जेनजी मोमेन्टलाई अगाडि बढाउनका लागि, संस्थागत हुनका लागि। र यो मात्रै होइन, धेरै कुराहरू छन् तपाईहरूको। यो देशको यो संविधान आज यो अवस्थामा पुग्नका लागि कुनै जेनजी युवाको भूमिका होइन। यो संविधान आज यो संविधान जुन अवस्थामा छ, आज संविधान जारी भएको दिन दशौं वर्षका दिन म सम्झन्छु, यो संविधान कोमामा पुर्याइएको छ। यो कोमामा पुर्याउने व्यक्तिहरू जसले संविधान जारी गरेका थिए तिनै व्यक्तिहरू दोषी हुन्। त्यतिखेर हामीले भनेका थियौँ समावेशिता कायम गर्नुहोस्, तर समावेशिता कसलाई गरियो? मन्जु खाँड समावेशिता महिला, आर्जु देउवा समावेशितामा महिला, यसो गरेर समावेशिताको चाहिँ उडाउने काम गरियो र संविधानमाथि कुठाराघात गरियो। न्यायालय आफै संविधानमाथि खेल्दै थियो। न्याय परिषदको सदस्य नियुक्ति गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरह हुन्छ योग्यता भनेको थियो। 65 वर्षभन्दा माथिका 75-80 भएका बुढाहरूलाई लगेर संवैधानिक परिषदमा लगेर संविधानको खिल्ली उडाउँदै थियो न्यायपालिका पनि। सरकारमा केपी ओली बस्नुभएको थियो, दुईचोटि संविधान विघटन गर्नुभयो र संविधानको खिल्ली उडाएर संविधान कोमामा पुर्याउने बाटो खोल्दै हुनुहुन्थ्यो। यति मात्रै होइन, तपाईहरुको जेनजी आन्दोलनभन्दा केही दिन अगाडि तत्कालीन सरकार केपी शर्मा ओलीले नियुक्ति गरेको, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई संविधानको धारा 100 को ध्याय 2 बमोजिम विश्वासको मत लिनुपर्नेमा विश्वासको मतै नलिकन उहाँले संविधानको धज्जी उडाउँदै हुनुहुन्थ्यो। यी र यस्ता विषम परिस्थितिका कारणले गर्दा यो देशमा तपाईहरुको आन्दोलनको आदि बेहरी आयो र नवयुवाहरूमाथि राज्यले बर्बरतापूर्वक गोली प्रहार गर्यो। होला भोलिपल्टको आन्दोलनमा यो युवा पुस्ता, जेनजी पुस्ताले त्यो मध्यरातमा गरेका ती हरकतहरूमा संलग्न छैन। त्यसका लागि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरोस्। त्यो छानबिन आयोगले दोषी नभनुन्जेलसम्म जो जेनजी युवादेखि बाहेक कसैको स्वार्थ समूहका कारणले भएकादेखि बाहेक आन्दोलनको आधी बेरीमा भएको विषयलाई लिएर आज कसैलाई पक्राउ गर्ने, थुनामा राख्ने काम नगरियोस्। त्यो गरियो भने जेनजी युवाहरूको आन्दोलनमाथिको त्यो रगतमाथि खेलेर शासकहरू जुर्मुराएको ठहर छ। त्यसैले आज म तपाईहरुलाई विनम्रतापूर्वक भन्छु, पुराना शक्तिहरू जुर्मुराउन थालेका छन्। सरकार, प्रधानमन्त्री, गृहमन्त्री या सरकार मात्रै परिवर्तन गरेर हुँदैन। राज्यका प्रत्येक इन्स्टिट्युसनहरू करप्सनको सीमा नागेका छन्। ती इन्स्टिट्युसनहरूलाई पूर्ण रूपमा तपाईहरूले परिवर्तन गर्नका लागि तपाईहरू अगाडि बढ्नुहोस्। त्यसका लागि विभिन्न उपसमूहहरू गठन गर्नुहोस्। आफ्ना आफ्ना उपसमूहहरूले आफ्ना आफ्ना चाहिँ टिओआर तयार गरेर त्यो विभाग, त्यो मन्त्रालय अन्तर्गतका विषयहरू अध्ययन गरोस् र समग्र यो देशको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, विदेशमा रहेका तमाम नेपाली नागरिकहरू नेपालै फिर्किएर नेपालमा नै जीवनस्तर उच्च पार्ने र बाँच्न सक्ने रोजगारीका अवसरहरू सिर्जना हुने नयाँ बाटो खोल्नुहोस्। त्यो खोल्नका लागि अधिवक्ता यज्ञमणि नेउपाने कानुनको दृष्टिले मैले जानेको ज्ञान, मसँग भएको क्षमता कहाँ प्रयोग गर्नुपर्छ, एउटा व्यक्तिका हैसियतले तपाईहरूले भनेका ठाउँमा मेरो एक्सपर्टिज तपाईहरूलाई चाहिन्छ भने म सदैव तयार हुनेछु, त्यो म सहयोग गर्छु। तर जेनजी आन्दोलनको उपदेयता नमरोस्। जेनजी आन्दोलनले दिन खोजेको लेसन आज आम नेपाली सामु पुगोस् र नेपालको इतिहासमा अर्को यस्तो आन्दोलन गर्नु नपरोस् जुन आन्दोलन नै कोसे ढुङ्गा साबित होस् र नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन गर्ने कोसे ढुङ्गा साबित होस्। यति भन्दै तपाईहरूसँग आश र भरोसा राख्दै नयाँ जेनजी पुस्ताबाट राजनीतिक चेत सुरु भएकोमा तपाईहरूसँग गर्व गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।